आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हुँ चन्द्र बानिया। समसामयिक घटनाक्रम र विषयहरूमा विशेष रूपमा छलफल हुने यो कार्यक्रममा आज हामी सञ्चार मन्त्री गोकुल बास्कोटाको कमिसन प्रकरणको विषयले अहिले मुलुक तातिरहेको सन्दर्भमा यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटा सञ्चारकर्मीमाझ तीखो रूपमा प्रस्तुत हुने गर्नुहुन्थ्यो। अहिले उहाँ नै समाचारको माध्यम बन्नुभएको छ, समाचारको विषयवस्तु बनिरहनु भएको छ। 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएको छ। यसले सिङ्गो मुलुकलाई एउटा प्रश्न चिन्ह उठाएको छ। सुशासन र भ्रष्टाचारको दह्रो नारा दिइरहने केपी शर्मा ओलीको मन्त्रीमण्डलमा अहिले सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता नै कमिसन प्रकरणमा मुछिएपछि अब मुलुकको सुशासनको दिशा कता जाला? प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भनिरहनु भएको छ, म भ्रष्टाचार हुन दिन्न र भ्रष्टाचार भएको सहन्न, र यदि मेरो मन्त्रीमण्डलका कुनै सदस्यहरू भ्रष्टाचारमा संलग्न हुन्छन् भने पार्टीका कार्यकर्ता या नजिकका जोसुकै हुन्, म कडा कारवाही गर्छु भनेर बारम्बार भन्दै आउनुभएको छ। यही प्रकरणमा अडियो सार्वजनिक भएपछि अहिले मुलुक नै सञ्चार मन्त्रीमय भएको छ र प्रचण्ड जो नेकपाका अध्यक्ष हुनुहुन्छ उहाँले प्रधानमन्त्री केपी ओलीलाई बालुवाटारमै गएर भेटिसक्नु भएको छ र प्रधानमन्त्रीले पनि सञ्चार मन्त्रीलाई बालुवाटारमै बोलाएर भेटिसक्नु भएको छ। यही विषयमा अहिले संसद अवरुद्ध छ। राष्ट्रिय सभालाई प्रतिपक्षी दल काङ्ग्रेसका सांसदहरूले अवरुद्ध गरेका छन् भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको आकस्मिक बैठक बसेर सञ्चार मन्त्रीको बर्खास्ती गर्न दह्रो माग गरेको छ। यो प्रकरण कसरी आयो? सेक्युरिटी प्रेस झन्डै 27 अर्बको मा किन लागेको भनेर सम्झौता हुने तयारीमा रहेको यो प्रकरण अहिले छताछुल्ल भएको छ र झन्डै 70 करोड कमिसन मागेको भनेर समाचार आएको छ। यो समाचारलाई सांसदहरूले कसरी बुझ्नुभएको छ, प्रतिपक्षी दलले यसलाई कसरी हेरेको छ, आज हामी यो बारेमा चर्चा गर्नेछौँ र यो विषयमा कुराकानी गर्न प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राजभण्डारीलाई अहिले मैले स्टुडियोमा निम्त्याएको छु। सांसदज्यू, स्वागत छ यहाँलाई।
नमस्कार।
यो प्रकरणलाई कसरी हेर्नु भएको छ? सञ्चार मन्त्री त भाइरल हुनुहुन्छ, प्रतिपक्षलाई मसला भयो होला नि अहिले।
हेर्नुहोस्, हिजोको यो न्युज भाइरल भएपछि, वाट्सएपबाट भाइरल भएपछि, मिडियाले यसलाई जानकारी गराइसकेपछि हाम्रो चाहिँ आज सोचाइ के थियो भनेदेखि हाम्रो सम्भाव्यताको प्रोग्रामको अनुसार चाहिँ आज अर्थमन्त्री र सञ्चार मन्त्रीज्यू दुवैजना आएर चाहिँ संसदमा बोल्ने भन्ने कुरा थियो।
आज थियो
तर पछि चाहिँ सञ्चार मन्त्रीज्यू चाहिँ आउने भन्ने प्रोग्राम चाहिँ हटाइएको देख्यौँ। अनि त्यसपछि चाहिँ हामीले के देख्यौँ भनेदेखि अहिले जुन तरिकाबाट यो मिडियाबाट यो कुरामा आइसकेपछि चाहिँ यस्तो भ्रष्टाचार चाहिँ को हुन लागेको र भ्रष्टाचारको निम्ति एउटा चाहिँ यो कुरा भइरहेको देखेको हुनाले र सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ यहाँले भन्नुभएको जस्तो कुनै यसलाई पनि म छोड्दिनँ भनेको कारणले अहिले नेपाली कङ्ग्रेसको बेसिक डिमान्ड चाहिँ के भने सञ्चार मन्त्रीज्यूलाई बर्खास्त हुनु पर्यो, कारवाही हुनु पर्यो र छानबिन हुनु पर्यो। म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, अस्ति भर्खर चाहिँ सामान्य सभामुखजीको महाराजीको पनि यस्तै मिडियाबाट आइसकेपछि उहाँले छोड्नु परेको थियो र उहाँमा छानबिन भयो। आज उहाँ क्लिन हुनुभयो, हेर्नुहोस्, उहाँलाई कोर्टले क्लिन गरिदियो। तर यो बारेमा स्टडी गर्नको निम्ति, छानबिन गर्नको निम्ति चाहिँ उहाँले तुरन्त उहाँलाई चाहिँ बर्खास्त गरेर कारवाही गर्नु पर्यो र छानबिन गर्नु पर्यो।
यो काङ्ग्रेसको माग भयो होइन? यो काङ्ग्रेसको माग हो, तपाईँहरूको माग हो,
ए यो हाम्रो होइन काङ्ग्रेसको माग, काङ्ग्रेस भने के हो?
प्रतिपक्ष दल।
जनताको प्रतिनिधि हो, प्रतिपक्षमा भएको।
सर, लेटेस्ट न्युज है, सञ्चार मन्त्रीले राजीनामा दिनुभएको।
त्यहाँले जनताको अहिले माग के छ त्यही चिज काङ्ग्रेसले बोल्ने हो। त्यसले हामीले भनेको छौँ, हाउस चल्नु हाम्रो अप्पर हाउसमा राष्ट्रिय सभामा यो कुरा भएर हाम्रो राख्यौँ र त्यो स्थगित हो। अब प्रतिनिधि सभामा यो कुरा हामीले राख्यौँ, 1 बजे सुरु हुनुपर्ने थियो, अहिलेसम्म भएको थिएन।
हजुर, तपाईँहरूको अहिले एक बुँदे माग भनेकै यो प्रक्रिया जसरी अडियो सार्वजनिक भयो, कमिसनको सार्वजनिक 70 करोडको, यसमा चाहिँ संलग्न भनेर जसको आएको छ सञ्चार मन्त्री गोकुल बास्कोटा, उहाँले राजीनामा दिनुपर्छ भन्ने तपाईँहरूको माग, बर्खास्त हुनु पऱ्यो होइन?
बर्खास्त हुनु पर्यो, उहाँलाई बर्खास्त हुनु पर्यो, उहाँमाथि कारवाही हुनु पर्यो नेपालको कानुन अनुसार र छानबिन हुनु पर्यो।
हजुर हजुर, उहाँले राजीनामा दिनुभयो भने तपाईँको अवरोधहरू सबै हट्छ होइन?
होइन, यो होइन, त्यति हाम्रो कारवाही हुन्छ, कारवाही हुनु पर्यो र छानबिन हुनु पर्यो।
कारवाही नै हुनुपर्छ। र लेटेस्ट
तपाईँलाई एक मिनट, म तपाईँलाई के भन्दैछु भनेदेखि उहाँको इन्भल्भमेन्ट त छैन। अहिले उहाँहरूले एउटा गजबको एउटा विधेयक पनि आइरहेको छ, तपाईँहरू सबैले विरोध गर्ने, यो सोसियल मिडिया मार्फत चाहिँ कसैलाई खराब गर्यो के गर्यो भनेदेखि के हुन्छ भन्ने यो चर्चा विषयमा उहाँलाई हुन्छ भनेपछि ए बाबा उहाँलाई कसैले चाहिँ उहाँको इमेज खत्तम गर्न सकेको भने त्यसलाई पनि कारवाही हुनु पर्यो।
उहाँकै सक्रियता होइन? हजुर मानिज्यू, एउटा सूचना
तर अहिलेको प्रश्न चाहिँ अहिलेको प्रश्नमा यो चिज यस्ता चिज जनमानसमा आइसकेपछि जनताको डिमान्ड अनुसार चाहिँ उसलाई जुन प्रधानमन्त्रीज्यूले आफ्नो एउटा इमेज बनाउन आफ्नो तरिकाले भन्नुभएको छ उहाँलाई चाहिँ बर्खास्त हुनु पर्यो र कारवाही हुनु पर्यो। सँगसँगै चाहिँ यसको बारेमा चाहिँ छानबिनको चाहिँ प्रक्रियाहरू छोड्नु पर्यो।
छानबिन। हजुर धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, अहिले हामीले कुराकानी गर्दा गर्दै बालुवाटारमा प्रधानमन्त्रीले सञ्चार मन्त्रीलाई बोलाउनु भएको भनेर समाचार भन्दा भन्दै उहाँले राजीनामा दिएको खबर प्राप्त भएको छ र अब सञ्चार मन्त्री सरकार हजुर सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटा जो सरकारका प्रवक्ता पनि हुनुहुन्छ, उहाँले राजीनामा दिनुभएको छ र यो प्रकरणलाई अब प्रतिपक्षीले एउटा मसला बनाउने तयारी गरेको देखिन्छ। अहिले हामी प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीसँग कुराकानी गरेका छौँ। उहाँ भन्दै हुनुहुन्छ अब उहाँलाई बर्खास्ती गरेर मात्र हुँदैन, उहाँले राजीनामा मात्र दिएर हुँदैन, उहाँलाई कारवाही हुनुपर्छ र त्यसको लागि अध्ययन हुनुपर्छ, छानबिन हुनुपर्छ। अब कसरी प्रक्रिया अगाडि बढ्छ हामी थप कुराकानी गर्दै जानेछौँ। मान्यज्यू, अहिले राजीनामा दिएको पनि प्रसङ्ग आयो होइन, यो उहाँको राजीनामा दिएपछि मात्रै अब यो प्रकरणलाई तपाईँ थप उठाउनुहुन्छ या चाहिँ कारबाहीकै हदसम्म उहाँलाई चाहिँ अदालतमै उपस्थित गराउने वा चाहिँ अख्तियार ल्याएर जेलमै राख्नेसम्मको तपाईँहरूकोमा के हुन्छ? अब
हेर्नुहोस्, म के भन्छु भनेदेखि कसैलाई पनि कारवाही गर्नुभन्दा अगाडि मौका दिनुपर्छ, उसले आफ्नो कुरा राख्न पनि मौका दिनुपर्छ।
छानबिन हुनुपर्थ्यो त
त्यस कारण मौका दिनुपर्ने भएको हुनाले चाहिँ उहाँलाई चाहिँ यो छानबिन गर्नु पर्यो। छानबिन गरिकन तथ्य सत्य अगाडि आउनुपर्छ।
यसमा छ नि मान्यज्यू, छानबिनको क्रममा छ नि। अब यो चाहिँ किनिसकेका थिएन, सेक्युरिटी प्रेस खरिदको प्रक्रिया मात्रै थियो, यो डिल मात्रै हो, मैले त पैसा लिइसकेका छैन नि त, यो कुराकानी मात्रै भएको हो, म माथि कारवाही गरी नगर्नुहोस् भनेर उहाँले चाहिँ क्षमा याचना गर्नुभयो भने उहाँमाथि कारवाही हुन्छ कि हुँदैन?
र अब यसमा फेरि तपाईँको कस्तो कुरा आयो भने तपाईँले भनेको चाहिँ ललिता निवासको जग्गाको प्रकरणको कुरामा चाहिँ मैले एउटा चिज के ल्याएँ त्यस कारण म चाहिँ किन यसलाई कारवाही गर्ने भन्ने जस्तो कुरो हुँदैन।
त्यही जोड्दैछु।
तपाईँले इन्टेन्सन होइन, तपाईँलाई यसो भनौँ, तपाईँलाई यसको इन्टेन्सन म सिस्टमको इन्टेन्सनको कुरा म तपाईँलाई बताउँछु।
हजुर, न्याय नामै लिएर भनौँ न, हामी महासचिव विष्णु पौडेल। हजुर,
यसमा इन्टेन्सन चाहिँ करप्सन गर्ने, कमिसनको बारेमा छलफल गरेका कुराहरू, अब यो कुरा आइसकेपछि राजीनामा पनि गरिसकेपछि यसले लाइन के देखा भन्नुहोस् त, यसले लाइन के देखा भन्यो भने देखिसकेपछि होइन, त्यस कारणले त्यो देखिसकेको हुनाले कारवाही गर्नु पर्यो।
लाइन नियत त साफ छ नि, 27 अर्बको टोटल यसको बजेटिङ छ।
अब म तपाईँलाई यो बारेमा एउटा चिज म विगतको एक वर्षको दौरानमा यो शङ्कास्पद देखिएको थियो, हेर्न
यो समितिमा छलफलमा आएको थियो कि थिएन यो अगाडि?
यो समितिमा छलफल भएको थिएन, संसदमा होइन, मैले संसदमा होइन, संसदमा मैले यो कुरो उठाएको थिएँ।
तपाईँ परराष्ट्र समन्वय समितिमा हुनुहुन्छ होइन, तर लेखा समितिमा पटक पटक छलफलमा आयो।
र तपाईँको मैले मिडिया मैले तपाईँ के भने गत वर्ष हाम्रो सञ्चार मन्त्रीज्यू चाहिँ टर्कीमा एउटा के अरे टेलिकम्युनिकेसन सम्बन्धी चाहिँ फेयरमा जानुभएको थियो।
यो कति समय अगाडि उठाउनु भएको?
त उहाँकै प्रेजेन्समा हुन त उहाँले मैले सिग्नेचर गरेको छुइनँ भन्नुभयो, तर उहाँकै प्रेजेन्समा चाहिँ एउटा सिजी टेलिकम र तपाईँको टर्किस टेलिकमको चाहिँ जोइन्ट भेन्चर गर्ने नेपालमा टेलिकम्युनिकेसनको बारेमा जोइन गर्ने भनेर भएको थियो। त्यो पछि उहाँ त्यो फेयरपछि उहाँ पेरिस जानुभएको थियो र उहाँ पेरिसबाट गएर आइसकेपछि दुई चिजमा चाहिँ एमओयु साइन भयो भनेर खबर आयो। हेर्नुहोस्, एउटा यही तपाईँको सेक्युरिटी प्रिन्टिङ प्रेस र अर्को चाहिँ तपाईँको के अरे सेटेलाइटको, होइन टर्कीमा पेरिसमा गएर कम्पनीसँग गभर्मेन्टसँग गर्नुभयो कि कसो हामीले माग गर्दाखेरि पनि थाहा थिएन, चाहिँ गभर्मेन्टसँग गरेको कि कम्पनीसँग गरेर थाहा छैन, उनीसँग चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट प्रोक्योरमेन्टमा खरिद गर्ने भन्ने चाहिँ एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन भयो भने चाहिँ मैले संसदमा यो कुरा उठाएँ।
टर्कीमा गएर सम्झौताको पेरिसमा गएर। हजुर, भनेपछि एक वर्ष अगाडि नै उठाउनु भएन?
यो ठिक होइन। हेर्नुहोस्, एक मिनट मलाई कम्प्लिट गर्न दिनुहोस् न, मलाई कम्प्लिट गर्न दिनुहोस् न।
होइन होइन, जनतालाई क्लियर गर्दै जानु पऱ्यो नि मान्छे, भाषण मात्रै गरेर कसरी हुन्छ, बुझाउँदै जाउँ।
त्यो भनेदेखि त्यो कम्प्लिट गर्नु भएन, मैले कम्प्लिट गर्न पाइनँ भनेदेखि के हुन्छ?
होइन, मैले यत्रै मात्रै तपाईँलाई क्रस गर्न बोल्न नदिनु खोजेँ होइन कि, भनेपछि तपाईँले यही यो अहिले जुन प्रकरण छ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा भ्रष्टाचारको गन्ध, 70 करोडको कमिसनको खेल, यो कुरालाई तपाईँले यो भ्रष्टाचारको गन्ध देखिन साथै संसदमा एक वर्षको अगाडि नै कुरा उठाउनुभयो।
होइन, हेर्नुहोस्, मैले के भनेको भने आजको प्रोक्योरमेन्ट कल्चरमा, इन्टरनेसनल प्रोक्योरमेन्ट कल्चरमा के छ भने कसैले यो बाइल्याटरल तरिकाबाट लोनै दियो, जस्तो तपाईँलाई म भन्छु पोखराको एयरपोर्ट बनाउने, चाइनिज गभर्मेन्टले नेपाललाई एयरपोर्ट बनाउनुको निम्ति लोन दिएन, तर त्यो लोन हुँदाखेरि पनि चाइनिज कम्पनीहरूमध्येबाट प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा भइसकेपछि पाउने कम्पनीले चाहिँ कस्ट हाई भएको हुनाले फेरि त्यो पनि पैसा घटाएर चाहिँ ठेक्कापट्टा दियो भनेदेखि आजको यो कन्टेक्स्टमा कुनै पनि प्राइभेट कम्पनी अथवा सेमी प्राइभेट कम्पनीबाट इक्विपमेन्ट किन्नको निम्ति G2G government गरेर डाइरेक्ट गभर्मेन्टसँग किन्नु मिल्न जरुरी छैन। ज्यादै सेन्सिटिभ कुरा तपाईँको आर्मीको कुराहरू अथवा आपद विपद, अस्ति कोरोना अथवा भूकम्प यस्तो बेलामा त तुरुन्त खरिद गर्नुपर्ने अवस्था केही छ भनेदेखि सार्वजनिक नोटिस नगरिकन आवश्यकता अनुसार G2G government गरेर खरिद गर्ने निम्ति देशलाई आवश्यकता।
हामी अलिकति सञ्चार मन्त्री केन्द्रित बनाउँ हाम्रो।
तर यो प्रेस जस्तो कन्टेक्स्टको निम्ति चाहिँ यो प्रेस जस्तो तपाईँको 2.75 कि कति पर्सेन्टेजमा लोन लिएर यो गर्ने जस्तो भनेकोलाई G2G गर्नु भएन। G2G गर्ने बित्तिकै चाहिँ ठुलो करप्सनको चाहिँ शङ्काको कुरा हुन्छ, त्यहाँले यो गर्नु हुँदैन भनेर मैले तपाईँको संसदमा पनि मिडियामा पनि मैले आवाज उठाइरहेको थिएँ। यही सन्दर्भमा मैले के अरे अनअफिसियल्ली छलफल गर्दाखेरि मन्त्रीमण्डलको एकजना सदस्यलाई मैले उहाँलाई भनेको थिएँ, हेर्नुहोस् यो तरिकाले गर्नु भएन, किन यसमा कस्ट हाई पर्छ।
हजुर, अलिकति सञ्चार मन्त्रीमा केन्द्रित बनाउँ त अब फेरि अलिकति सञ्चार मन्त्रीको प्रकरणमा केन्द्रित बनाउँ है।
हजुर
यो अलिकति अरू भूमिका पनि आउला, सिजी लाइसेन्सको कुरा होला, वाइट बडीको कुरा होला, अरू कुरा हामी फेरि गरौँला। यो जुन प्रकरण छ नि, यो अहिले सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड कमिसन आउँछ कि आउँदैन भनेर डिल गरिरहेको एउटा स्विस कम्पनीको एजेन्टसँग टेलिफोन कन्भर्सेसन भएको अडियो चाहिँ लिक भयो होइन। यसमा अहिले सार्वजनिक भएको समाचार अनुसार 27 अर्बमा डिल भएको, त्यस 27 अर्बमा चाहिँ सम्झौता गर्यो भने कति कमिसन आउँछ भन्दाखेरि 70 करोड जति आउँछ र त्यसमा मैले कति पाउने, एजेन्टले कति पाउने भन्नेमा आयो भन्ने छ होइन। तपाईँले योभन्दा फरक बुझेको केही छ यही प्रकरणमा?
होइन, मैले देख्दाखेरि के भनेदेखि चाहिँ जुन हामीलाई हाउसमा जानकारी गरेको, मिडियामा जानकारी गरेको अनुसार चाहिँ यो फ्रेन्च कम्पनी र फ्रेन्च गभर्मेन्ट र जर्मन गभर्मेन्टको कुरा मात्र उहाँहरूले फ्ल्यास गर्नुभएको छ।
हजुर,
र यो केही हप्ता अगाडि चाहिँ मन्त्री परिषदले चाहिँ तपाईँको फ्रेन्च कम्पनी र जर्मन कम्पनीसँग चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ दुईटामा एउटा छान्ने भनेर निर्णय गरेर त्यो अधिकार चाहिँ सञ्चार मन्त्रीलाई दिएको पनि देखिन्छ र क्याबिनेटले।
क्याबिनेटले। हजुर
त्यो पछि तपाईँको सर्टेन बेनिफिट र कुन कम्पनीसँग लिँदा के बेनिफिट हुन्छ कम्पेरिजन चार्ट गरेर पनि मिडियामा आएको देखिन्छ, whether it is official or not I don't know, तर मिडियामा आएको देखिन्छ। यो गर्दाखेरि हामीले के पाउँछौँ योबाट भनेदेखि यो दुईवटा कम्पनीहरूसँग र यो दुईवटा देशका कम्पनीहरूसँग डिस्कसन चल्दा चल्दै चाहिँ यो स्विस कम्पनीसँग पनि पहिला छलफल भएको हुनुपर्छ।
हजुर,
हेर्नुहोस्, त्यो बेलाको चाहिँ यो न्युज हुनुपर्छ। हेर्नु
समाचार अनुसार त त्यही छ, स्विससँग डिल भयो, सम्झौता अर्कोसँग गर्न लाग्यो।
तर स्विस कम्पनीलाई आउट गरेपछि, स्विस कम्पनीलाई चाहिँ कम्पिटिसनमा नल्याएपछि चाहिँ यो स्विस कम्पनीको जो मान्छेहरूले चाहिँ यो कुरा चाहिँ फ्ल्यास गरेर हुन्छ।
हजुर
तपाईँको इन्डियामा एकचोटि थियो नि तहल्का भन्ने, त्यो चिज भएको हुनसक्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि हाम्रो कानुन बमोजिम कुनै पनि करप्सन केसको बारेमा छलफल गर्ने दुवै पक्षलाई चाहिँ छानबिन हुनु पर्यो। हेर्नु, के हो लिन्छु भन्ने, लिन्छु भन्ने के भने स्विस कम्पनीको मान्छेहरूसँग पनि कुरा गर्नु पर्यो।
दुवै पक्ष भनेको उता स्विस कम्पनीसँग पनि र सञ्चार मन्त्रीसँग पनि,
र यो सँगसँगै आज यसमा देख्दाखेरि इन्भल्भमेन्ट देखाएर चाहिँ यो डकुमेन्टको कुरा हेर्दाखेरि अथवा चाहिँ यो अडियोको कुरा सुन्दाखेरि चाहिँ even the embassy is involve, embassy मतलब एम्बेसडरहरू पनि इन्भल्भ भन्ने देखेको हुनाले मलाई के लाग्छ भनेदेखि सिरियसनेस यो सरकारमा हुनु पर्यो।
embassy स्विस,
कि होइन भने सरकारलाई गाह्रो पर्छ भनेदेखि संसदले एउटा आफ्नै एउटा नयाँ समिति बनाएर यस्ता चिजहरूको निम्ति छानबिन गर्नको निम्ति गर्नु पर्यो।
यो कुरा चाहिँ त्यो त संसदीय समितिहरूले अलरेडी छ, यो अधिकार त छँदैछ, यो त अधिकार छँदैछ।
अरूले गर्नु समितिले गर्नु पर्यो।
हजुर
र यो बाट एउटा शिक्षा सबले के लिनु पर्यो भनेदेखि चाहिँ भविष्यमा सरकारले गर्ने प्रोक्युमेन्टहरू सम्बन्धीमा यस्ता खाले तरिकाले नगर।
मानिज्यू, यसमा त शिक्षा लिने भनेर जुन यहाँले भन्नुभयो नि, शिक्षा त लिए सांसदहरूले, मन्त्रीहरूले होइन, कसरी लिए भन्दाखेरि वाइडीमा 4 अर्ब करप्सन भएको थियो भने अब यो सेक्युरिटी प्रेसमा चाहिँ किन केही तलमाथि नगर्ने भनेर कति गर्ने भन्नेमा चाहिँ कम्पिटिसन भयो जस्तो देख्यो कि वाइट बडी यो छोड्न साथै अब यो सेक्युरिटी प्रेसको कुरा आयो नि होइन, यसले गर्दा त शिक्षा त भ्रष्टाचार नगर्ने भन्दा पनि कमिसन कसरी बढी लिने, कुन कुन कम्पनीसँग गऱ्यो भने बढी कमिसन आउँछ भन्नेमा चाहिँ प्रतिस्पर्धा बढ्ला कि जस्तो देख्यो नि।
हेर्नुहोस्, वाइट बडी र यसमा अलिकति केस फरक छ। वाइट बडीमा टेन्डर भएको थियो, होइन छैन, वाइट बडीमा हेर्नुहोस्, तपाईँलाई म के अरे जनताले राम्रोसँग बुझ्नुहोस्, वाइट बडीमा चाहिँ के अरे टेन्डर भएको थियो, तर यसरी टेन्डर भएको थियो कि एउटै कम्पनीले पाउने हिसाबले तरिकाले सब चिज गरेको थियो।
होइन, छानबिनले भ्रष्टाचार देखियो, त्यहाँ संलग्नता देखियो सरकारको। हजुर, यसमा चाहिँ प्रतिस्पर्धी थिए
एक चिज थियो भनेदेखि अर्को चिज प्लेन खरिद गर्दाखेरि चाहिँ वाइट बडीमा चाहिँ आउटडेटेड भएको, अब चाहिँ प्रोडक्सन बन्द भएको, लास्ट दुईवटा प्लेन बाँकी भएको चाहिँ खरिद गरेको हुनाले त्यसमा जुन तरिकाबाट कम्पनीसँग डाइरेक्ट नकनिकन यो ठाउँ ठाउँबाट विभिन्न गर्दाखेरि शङ्कास्पद गरेको हुनाले चाहिँ हामीले त्यसमा छानबिन गऱ्यौँ। आयो अहिले French government itself has clearly mention कि had been some dealing यो वाइट बडी र नान बडीको नेपालको कुरामा हामीले गर्दाखेरि यो के हो के हो भने अहिले चाहिँ यो भयो भन्ने भनिसकेपछि यस्ता चिजहरूमा भोलि आउँछन्। हेर्नुहोस्, अहिले कतिपय हाम्रा इनएक्सपिरियन्स हिजो दुःख गरेर आउनुभएका मान्छेहरू मन्त्री हुनुहुन्छ, के हुनुहुन्छ, विभिन्न प्रकारले चाहिँ उहाँहरूलाई चाहिँ
कम्युनिस्ट नेताहरू, भूमिगत भएका नेताहरू।
तपाईँको के अरे प्रोभोक गर्छन्। हेर्नुहोस्, प्रोभोक गर्छन् उहाँहरूमा एउटा चाहिँ अब म त जनप्रतिनिधि भएका अहमता होला, मलाई चाहिँ म यत्रो दुई तिहाई सरकारको चाहिँ मन्त्री भएको हुनाले चाहिँ मसँग यो म्यान्डेट छ भन्ने होला, तर कतिपय चिजमा यस्ता प्रोभोक भएर आएको हुन्छ र मलाई लाग्छ यो पनि उहाँ पनि यही चिजमा फस्नुभयो।
हजुर, दुई तिहाई सरकारको दम्बमा उहाँ फस्नुभएको
होइन, द्वितीय सरकारको होइन, यो के भनेदेखि अरूले प्रलोभन देखायो, प्रोभोक गर्यो, त्यसमा फस्नु भयो भने प्रोभोक भन्ने फस्नुभयो।
होइन, जे गरे पनि कसैले थाहा पाउँदैन, थाहा पायो भने पनि हामी छोपिहाल्छौँ भन्ने दम्ब त हुन सक्ला नि,
त्यहाँदेखि मैले पहिला पनि भनिरहेको थिएँ कि कुनै चिज पनि हामीले एक्सेप्ट सेन्सिटिभ एउटा आर्मी सम्बन्धी हाम्रो सुरक्षा सम्बन्धीको कुनै सेन्सिटिभ इक्विपमेन्टहरू खरिद गर्नु छ या अर्को साँच्चीकै आपद विपद पर्दा अस्ति कोरोना भाइरसकै कुरा गरौँ पहिला, यस्ता बाहेक अरू सब चिजमा हामीले इन्टरनेसनल बिडिङ, हेर्नुहोस्, competitive bidding, international competitive bidding गरेर मात्रै हामीले चाहिँ प्रक्योरमेन्ट गर्नु खोज्यौँ भने चाहिँ कस्ट पनि कम पर्छ, करप्सन गर्ने पनि चान्सेस कम्पिटिटिभ हुन्छ।
गर्नुपर्छ। अब यसमै कुरा गर्दा छ नि, यसमा पनि त अब पाँचवटा कम्पनीसँग त डिल भएकै देखिन्छ होइन। अब पाँचवटा कम्पनीसँग डिल भएको मध्ये चाहिँ जस्तो Germany, France, Switzerland, Japan, Poland यीहरूसँग गएको र ती डिल गरे अनुसार ती देशमा भ्रमणमा पनि गएको भन्ने देखिन्छ। मन्त्री पनि गएका अनि सञ्चार मन्त्रालयका अधिकारीहरू पनि गएका पटक पटक, र त्यो भ्रमणको क्रममा चाहिँ फ्रान्सले नै टिकटको पनि निःशुल्क खाना बस्नको व्यवस्था गरिदिएको भनेर पनि समाचार आइरहेको छ होइन। यसरी सांसदहरू, मन्त्रीहरू, सरकारी निकायकाहरू चाहिँ एउटा कम्पनीसँग डिल गरेपछि मोफतमा घुम्न पायो भनेपछि त जाँदो रहेछ नि त, करप्सनको त के चिन्ता भयो यहाँ?
होइन, हेर्नुहोस्, यो घुम्न सुम्न जाने is a peanut, यो 10-20 लाखको कुरा होइन, ए यसमा हेर्नु चाहिँ अरबौँको कुरा चाहिँ यो 10-20 लाखको कुरा कसैले हेर्नुहोस्, कसैले प्रमोसन अहिले भन्नुहोस् न, तपाईँलाई नै अहिले पोखराबाट चाहिँ एउटा होटेलले आफ्नो प्रमोसन गर्नको निम्ति आइदिनुहोस् चाहिँ हामी चाहिँ तपाईँलाई प्लेन टिकट दिइदिन्छौँ, हाम्रो होटलमा बस्नुहोस् भनेर बस्नु, त्यसलाई करप्सन भन्नु हुँदैन।
यो ठुलो कुरा भएन। सांसद स्पोन्सर गर्नु सजिलै कुरा हो, यो सामान्य हो यो।
हेर्नु, यो ठुल्ठुलो डिलको कुरामा त्यसलाई चाहिँ पिनट, उसले आफ्नो कम्पनीको प्रोडक्सनहरू प्रडक्टहरू, यहाँ सुन्नुहोस्, उसको आफ्नो प्रडक्टहरू चाहिँ बेच्नको निम्ति कसैलाई बोलाउँछ, प्रमोसन गर्छ भने त्यसो ठुलो कुरा होइन।
ल स्पोन्सर
तर पाँच पाँचवटा देशमा जब आयो, हेरेर आयो भनिसकेपछि पाँचैवटा देशका कम्पनीहरूले चाहिँ बिड गर्नु सक्ने, कस्तो फाइनेन्सियल प्याकेज लोन दिन्छ हेर्नु सक्ने, सर्भिसको कसरी दिन्छ, एक्स्ट्रा बेनिफिट के दिन्छ, त्यो सबै चिजलाई राखेर एउटा राम्रो कन्सल्ट्यान्ट हायर गरेर चाहिँ राम्रोसँग टेन्डर डकुमेन्ट बनाएर बिड गरेको हुन्थ्यो नि। नम्बर एक हेर्नु। नम्बर दुई, मैले हेर्नुहोस्, नम्बर दुई यसमा अर्को तपाईँलाई भन्छु, यसमा मलाई सुरुमा नै मलाई यसमा शङ्का लागेको अर्को थियो के थियो भने सञ्चार मन्त्रालयले यो टेन्डर चाहिँ गर्ने, यो सञ्चार मन्त्रालय अन्तर्गत भन्ने भनेपछि मैले सुरुमा भनेपछि यो टेन्डर पुच्छरको कुरा हेर्नुहोस्, किनभने यो सेक्युरिटी प्रेसले भन्ने चिज के हो भनेदेखि पासपोर्ट, नागरिकता, गभर्मेन्टको विभिन्न आइडी कार्डहरू, ब्याङ्कसँग रिलेटेड नोट, तपाईँको चाहिँ चेकबुकहरू भनिसकेपछि कुनै राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयसँग संलग्न भएका कामहरू छ, कुनै तपाईँको गृह मन्त्रालयसँग संलग्न भएका कामहरू छ, कुनै तपाईँको परराष्ट्र मन्त्रालयसँग संलग्न भएको कामहरू छ।
त्यसो गरेर राम्रो हुन्थ्यो त भइहाल्यो। हजुर, लाइसेन्सहरू
भनिसकेपछि कुनै यो गोर्खापत्र जस्तो हो, न्युज पेपर छाप्ने त होइन, किन चाहिँ सञ्चार मन्त्रालयले गर्नु पर्यो भनेर मैले यो सञ्चार मन्त्रालयले मैले त इन्फर्मली डिस्कसन गर्दा, एक मिनट, इन्फर्मली डिस्कसन गर्दाखेरि
भनेपछि मन्त्रालयले सिधै डिल गर्नु नै नियत खराब थियो, मन्त्रालयले सिधै डिल गर्नु नै नियत खराब थियो कुरा।
होइन, यो संलग्नता नभएको मान्छेसँग खराब गरेर के अरे गर्नुको मतलब के भयो? अहिले तपाईँले मसँग यो के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा कुरा गर्दै हुनुहुन्छ, मैले तपाईँलाई चाहिँ सेटेलाइटको बारेमा कुरा गरेर केही टिङ्ग पुच्छर हुन्छ भनेको जस्तै तपाईँको जुन पक्षको जसलाई संलग्नता छ त्यो मान्छेहरूको राखेर गरेर र एउटा प्रोफेसनली कन्सल्ट्यान्ट राखेर गरेर यो इन्टरनेसनल बिट गरेको भए अहिलेको यो अवस्था हुँदैन थियो।
हजुर, गरेको भए राम्रो हुन्थ्यो, गरेको भए राम्रो हुन्थ्यो। अर्को विषय हजुर मान्यज्यू, अब तपाईँको ब्याकग्राउन्डलाई हेर्ने हो भने एउटा बिजनेस पर्सनालिटी अहिले हुँदै अहिले सांसद हुनुहुन्छ होइन, एउटा लामो अनुभव छ, जस्तो खरिद प्रक्रियाको भयो, खर्चको कुरा भयो, पारदर्शिताका कुरा भयो, भ्याट बिलका कुरा भयो, यो तमाम अनुभव छ तपाईँसँग होइन। एउटा लामो व्यापारिक अनुभवबाट अहिले संसदमा प्रवेश गरिसकेपछि एउटा सांसदको रूपमा यो 2 वर्षको दौरानमा जुन समितिहरूमा चाहिँ छलफल भइरहेछ नि यो करप्सनका विभिन्न इस्युहरूमा होइन, यो हेर्दाखेरि अहिले जुन सञ्चार मन्त्रीको यो सेक्युरिटी प्रिन्टिङ प्रेससँग जुन खरिद प्रक्रियामा भ्रष्टाचारको गन्ध आएर 70 करोडको डिल भएको भन्ने छ नि, अब तपाईँको संसदीय समितिले धेरै विषयहरूमा अनुगमन पनि गरेको छ, छानबिन पनि गरेको छ, सरकारलाई र पूर्ण संसदको पूर्ण हाउसलाई एउटा प्रतिवेदन पनि बुझाइरहेको छ होइन। अहिले यो प्रकरणमा यो 70 करोडको डिल गरेको कमिसनमा आएको जुन अडियो सार्वजनिक भएको छ, यो एउटा ठोस प्रमाणको रूपमा हुन सक्छ कि सक्दैन र यो प्रमाणको आधारमा अब सञ्चार मन्त्री चाहिँ कानुनको कठघरामा आउन सक्ने सम्भावना कति रहन्छ?
हेर्नुहोस्, यो सबभन्दा ठुलो कुरा के भनेदेखि एउटा कम्पनीसँग कमिसनको बारेमा नेगोसिएसन भएको कुरामा चाहिँ 70 करोडको कुरा आइरहेछ होइन। 70 करोड आउन सक्छ, यो गर्न आउँछ चाहिँ बिट प्राइसलाई चाहिँ अलिकति चाहिँ प्राइस एस्केलेट गरेर लिइसकेपछि एडिसनल पैसा आउँछ भन्ने कुराहरू भइरहेको छ। हामी त के भन्छौँ भनेदेखि यो मेजर कुरा होइन। एउटा चिज यो मेजर कुरा के हो भनेदेखि मन्त्रीले कुनै पनि कम्पनीको एजेन्ट अथवा कुनै कम्पनीको मान्छेसँग कमिसनको बारेमा लेनदेन कुरा गर्न गलत हो, एक चिज। अर्को चिज, यो गभर्मेन्ट टु गभर्मेन्ट डिल गरिसकेपछि कुनै पनि एजेन्ट हुँदैन भनेर गभर्मेन्टले भनेको कुरामा चाहिँ एजेन्टसँग चाहिँ कुरा गर्नु पनि त्यो अर्को गलत हो। किन गभर्मेन्ट के या त एजेन्ट भएर हेर्नुहोस् त, टोयोटा एजेन्टले बेच्छ, अर्को कसले के अरे गाडी एजेन्टले बेच्छ, एजेन्टसँग के रहेछ के एजेन्टै छैन, एजेन्टै होइन, गभर्मेन्ट टु गभर्मेन्ट डिल भनेको हुनाले this is another गलत कुरा भयो। हेर्नु, र के लाग्छ भनेदेखि यो कति अर्बको चाहिँ अहिले पहिला सुरु एकचोटि भनेको थियो 11 अर्बको चिजलाई चाहिँ 25 अर्बमा कति चाहिँ कति चाहिँ यसमा के थाहा, किन यसमा हेर्नु सुरुमा कुरा गर्दाखेरि के अरे करेन्सी नोटको कुरा पनि थियो।
हजुर,
अस्ति नै एउटा न्युज के आयो भनेदेखि यो करेन्सी बाहेक नोट बाहेक चाहिँ अरू काम गर्ने भनिसकेपछि डेफिनेटली त्यो कस्ट घट्छ। हेर्नुहोस्, त्यस्तै गरिकन अहिले गृह मन्त्रालयमा चाहिँ तपाईँको परिचय पत्र बनाउने इक्विपमेन्टहरू किनेको छ र त्यो माथि अहिले एडिसनल 1 अरब 80 करोडमा चाहिँ अर्को एडिसनल इक्विपमेन्टहरू किनेको छ भने त्यो चिजहरू फेरि चाहिराखेर भएको कारणले गर्दाखेरि चाहिँ यसको त कति चिजलाई कति बनाउनु खोजेको थियो भन्ने छानबिन पुरा नगरिकन ज्ञान हुँदैन एक। अर्को चिज अहिलेको कन्टेक्स्टमा कति चाहिँ इक्विपमेन्ट कुन स्पेसिफिकेसनको कुन स्ट्यान्डर्डको किन्नु खोजेको थियो त्यो स्पेसिफिकेसन अनुसार चाहिँ अन्तर्राष्ट्रिय म्यानुफ्याक्चररहरू सबैसँग प्राइस नलिकन चाहिँ हामीलाई ज्ञान हुँदैन हेर्नुहोस्। र अथवा यस्ता चिजबारेमा जान्ने भएका एक्सपर्ट्सहरू हेर्नुहोस्, यस्तो प्रिन्टिङ प्रेसहरू राखेकोमा यस्ता गरेको एक्सपर्ट्सहरूसँग
मेरो सोधाइ चाहिँ यो गतिलो प्रमाण हो कि होइन, यसकै आधारमा अब सञ्चार मन्त्री कानुनको कठघरामा आउँछन् कि आउँदैन, मेरो सोधाइ त्यो हो।
यो एउटा गभर्मेन्ट टु गभर्मेन्ट प्रोक्योरमेन्ट गर्ने भनेर चाहिँ यस्तो सजिलो उपायबाट भएका हाम्रो कानुनको लुपोललाई दुरुपयोग गरेर चाहिँ यो भ्रष्टाचार गर्नु खोजेको प्रश्न प्रष्ट भएन। जुन कुरा मैले केही महिना अगाडि चाहिँ तपाईँकै मिडिया चाहिँ अर्को मिडियामा मैले प्रष्टसँग भनेको थियो, गर्नु हुँदैन
भनेपछि गोकुल बास्कोटा अब कानुनको कठघरामा उभिन्छन्?
होइन। यसमा चाहिँ उहाँले जुन तरिकाले होइन, उहाँले जुन तरिकाले अरू चिजमा उहाँले भनिरहनु भएको छ, जुन त्यो कुरामा अर्कोहरू चाहिँ उहाँहरूले चाहिँ सरकार भ्रष्टाचार गर्दैन, उहाँको अब तपाईँहरूसँगैको तपाईँहरूकै मन्त्रालयको मन्त्री भएको हुनाले the way how he behaves you know very well.
सिधा कुरा भनौँ न, सिधा कुरा, भूमिका व्याख्या होइन कि सिधा कुरा भन्ने कि अब त्यो उहाँको भाषण हो। हजुर,
त्यस कारणले गर्दाखेरि यसको निम्ति होइन, यसको निम्ति व्यापक हेर्नुहोस्, यसको निम्ति व्यापक
एउटा सामाजिक सञ्जालमा सानो कमेन्ट गर्यो भने कारबाहीको भागीदार बनाउने सञ्चार मन्त्री अब यो 70 करोडको केसमा के हुन्छ त्यो भन्नुहोस् न सिधा।
होइन, यसको बारे व्यापक चाहिँ छानबिन हुनुपर्छ। हेर्नु, छानबिन हुनुपर्छ। सम्बन्धित सिबिआई तपाईँको भन्नुहोस् न अख्तियार दुरुपयोग जुन जुन एजेन्सीहरू छ यसरी चाहिँ छानबिन भइसकेपछि चाहिँ छानबिनबाट निचोड के आउँछ
त्यो त जगजाहेर भइसक्यो।
अब त्यो प्रक्रियामा नआउँछ।
छानबिन निचोड जे आउँछ त्यो निचोड आएको आधारमा चाहिँ उहाँले सजाय पाउनुपर्छ।
तपाईँ जनप्रतिनिधि हो, जनताको आकाङ्क्षा के छ त्यो अनुसार बोलिदिनुहोस् न। जस्तै कानुन मन्त्री पहिला एकजना हुनुहुन्थ्यो शेरबहादुर तामाङ, उहाँले एउटा भाषण गर्ने क्रममा बङ्गलादेशमा पढ्न जाने मेडिकलका स्टुडेन्टहरूको महिलाको सन्दर्भमा केही भन्दाखेरि उहाँले चाहिँ अलिकति चरित्रमाथि आघात पुग्ने गरी, महिलामाथि आघात पुग्ने गरी बोलेको सन्दर्भमा उहाँलाई तत्काल राजीनामा दिनुभयो। उहाँ एउटा सजायको भागीदार हुनुभयो। त्यसपछि सभामुखको आयो कृष्णबहादुर मराको, उहाँको एउटा अडियो सार्वजनिक भयो। त्यसपछि उहाँ पनि एउटा कटघरामा जानुभयो, अहिले सफाइ पाउनु भएको छ अदालतबाट, होइन? अब केसमा चाहिँ जनताले बुझ्न खोजिरहेको, आम नागरिकले चाहिँ एउटा सांसदको मुखबाट बुझ्न खोजिरहेको चाहिँ यसरी जनताको दुहाई दिइरहने नेताहरू भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार भएकोलाई कारवाही गर्छु, सरकार विरुद्धका प्रतिक्रिया जनाउनेहरूलाई, सामाजिक सञ्जालमा कमेन्ट गर्नेहरूलाई कारवाही गर्छु भनेर चाहिँ जनकारवाहीमा उत्रिरहेको सञ्चार मन्त्रीमाथि अब कानुनी कारवाही के हुन्छ
हो, तपाईँलाई मैले के भने यही कुरा भन्दैछु।
भन्नुहोस् न?
हेर्नुहोस्, तपाईँले त्यसै कानुन कारवाही गर्नु हुँदैन। उहाँहरूले सरकारले उहाँलाई छानबिन गर्ने बेलामा, छानबिन यो सबै कारणमा छानबिन गर्ने बेला कानुनले दिए अधिकार अनुसार चाहिँ उहाँलाई चाहिँ के अरे हिरासतमा लिएर छानबिन गर्ने भए हिरासतमा लिएर छानबिन गर्नुपर्छ।
तत्काल हिरासतमा लिन जरुरी छ कि छैन? अब
होइन, हिरासतमा हेर्नुहोस्, यो किन भनेदेखि I don't know law in detail यो बारेमा, त्यस कारणले म आफूले नजानेको कुरामा के भन्छु, होइन भ्रष्टाचार,
भ्रष्टाचार जघन्य अपराध भनिन्छ होइन, भ्रष्टाचारलाई जघन्य अपराधमा संलग्न भएकाहरूलाई के हुनुपर्छ?
होइन एक चिज भ्रष्टाचार भइसकेको भन्ने छैन, यो भ्रष्टाचार गर्नु खोजेको भन्ने कुरामा कसैले दाबी गरेको छैन, कसैले चाहिँ रिट हालेको छैन, केही छैन, पुलिसमा केही छैन।
आशय र करणीमा के हुन्छ? रिट हाल्नुपर्छ यसमा पनि।
खालि यो त एउटा यो त तपाईँको मिडियामा वाट्सएपबाट यो अथवा यो युट्युबबाट यो सञ्जालमा आएको कारणकोले गर्दाखेरि चाहिँ यसमा झन् आक्रोश भयो।
अब फेरि
किन भन्दाखेरि यस्ता यो सरकारले
मानिलियो तपाईँ प्रतिपक्षी दलको नेता हुनुहुन्छ, प्रतिपक्षी दलको नेता हुनुहुन्छ, काङ्ग्रेसको हुनुहुन्छ, अहिले नेकपाका एकजना सांसद जो मन्त्री हुनुहुन्छ, अहिले पद खुस्किसकेको छ, अब उहाँ पूर्व मन्त्री भइसक्नु भयो होइन?
हजुर हजुर
के एउटा सांसदको विरुद्ध अर्को सांसदले बोल्नु हुँदैन हो? जनताले सांसदले बोल्दैन?
होइन होइन, त्यो भने मैले तपाईँलाई भन्नु खोजेको के भनेदेखि चाहिँ जसलाई पनि कारवाही गर्दाखेरि कानुनले जनतालाई दिएको अधिकार अनुसार, एभ्री नागरिकलाई दिएको अधिकार अनुसार चाहिँ आफ्नो रक्षा गर्न पाउनुपर्छ। हेर्नु, त्यस कारण होइन
खोइ कर्मचारीहरू त पाइरहेको छैनन्, 3000 घुस लियो भनेर पिएम समातिरहेको छ, खरदार सुब्बा समातिरहेको छ,
होइन, तपाईँले जब घुस हातले दियो भने जस्तो यो चिजमा पनि होइन, तपाईँले होइन, तपाईँलाई भन्नुभएको जहिले जे गरे पनि त्यो अख्तियारले मुद्दा हालेको छ नि, होइन?
माग्न खोज्यो भनेर आशय प्रकट गरिरहेका छन्।
त्यसमा यसमा छानबिन जतिसुकै त्यतिसुकै गभर्मेन्ट एजेन्सी, मैले तपाईँलाई भने नि, मैले अख्तियार मात्र त भन्ने नि, सिबिआई चाहिँ सबैले कुनै पनि एजेन्सीले चाहिँ यसबारे हेर्नुपर्ने चिजलाई हेरिकन चाहिँ यस अनुसार चाहिँ कारवाही अगाडि बढ्नुपर्छ।
बढ्नुपर्छ
कारवाही अगाडि बढ्नुपर्छ।
कारबाही, अगाडि बढ्नुपर्छ कि कारबाही गर्नुपर्छ?
त्यो कारवाही अगाडि बढेपछि, कारवाही अगाडि बढेपछि त कारवाही हुन्छ, भन्नुहोस् त। यसमा कारवाही अगाडि बढ्नु होइन, हामीले अघि तपाईँलाई सुरुवातमा मैले भनिसकेँ, होइन, तपाईँलाई अघि नै मैले सुरुवातमा होइन, म तपाईँलाई के भन्छु, सुरुवातमा मैले भनिसकेँ, म प्रतिपक्ष पार्टीको मान्छे भएको नाताले, सांसद भएको नाताले मैले सुरुमा के भने, उहाँले राजीनामा दिनुभएको चाहिँ न्युजमा आउँदाखेरि नै मैले के भनिसकेँ भने उहाँलाई बर्खास्त गर्नुपर्छ, नम्बर 1, कारवाही गर्नुपर्छ।
सांसदलाई कारबाही हुन्ला भनेर चित्त दुख्छ कि? तर प्रतिपक्षीहरू देखाउनलाई चाहिँ नाराबाजी गर्ने, कारबाही चाहिँ नहोस् नहोस् भन्ने हुन्छ कि? हजुर,
त्यो पछि चाहिँ
बर्खास्त त भइसक्यो।
के अरे भइसकेपछि चाहिँ यसमा चाहिँ छानबिन गर्नुपर्छ। यो छानबिन गर्दाखेरि सबै एजेन्सीबाट गर्नुपर्छ र छिटो यसको चाहिँ रिजल्ट आउनुपर्छ। हेर्नु, किनभनेदेखि उहाँले सोसियल मिडियाको कुरा धेरै चिजहरू आएको छ नि, यसले गर्दाखेरि चाहिँ उहाँलाई कसै जस्तो चाहिँ हिजो मराको केस जस्तो फेरि नहोस्।
हजुर
हेर्नु, त्यहाँदेखि हामीले कुनै सांसदलाई प्रोटेक्सन र अनप्रोटेक्सन गर्ने कुरो एउटा नागरिकलाई आज चाहिँ कुनै पनि तपाईँले भन्नुभएको जस्तो सानसानो कर्मचारीहरूलाई त यति अप्ठ्यारो परेको छ, सानसानो चिजमा पनि त यस्तो भएको छ भने उहाँहरूलाई पनि त्यस्तै दृष्टिकोणले चाहिँ कारवाही हुनुपर्छ।
हजुर हजुर। अब अर्को प्रसङ्गमा जाउँ। जस्तो प्रकरणहरू एकपछि अर्को बाहिर आउँदैछन्, जस्तो बालुवाटारको जग्गा प्रकरण, त्यसमा पनि 175 जना संलग्न भएको देखिन्छ। कतिले दुईजनाले माफी पाएका जस्तो देखिन्छ। मैले पहिला लिएको थिएँ, अब फिर्ता गरेँ भनेपछि चोखिएको देखिन्छ। अब यो केसमा उहाँले त्यस्तै अहिले नेकपाका विष्णु पौडेल महासचिव जो हुनुहुन्छ, उहाँले किनिसकेको जग्गा अब मैले नबुझेर लिएँ, अब यो भ्रष्टाचारमा परिरहेछ, त्यस कारण फिर्ता गरेँ भने चाहिँ उहाँलाई कारवाही गरेको छैन। अब यो सञ्चार मन्त्रीलाई त्यस्तो हुनसक्छ कि सक्दैन? मैले डिल मात्रै गरेँ, कुराकानी मात्रै गरेँ, टेलिफोनमा एजेन्टसँग मात्रै कुरा गरेँ, मैले पैसा लिइसकेको छैन, उसले दिइसकेका पनि छैन, त्यसकारण यो समाचारकै आधारमा मलाई कारवाही नगरियोस् भनेर भन्यो भने उहाँले क्षमा पाउने अवस्था छ कि छैन?
होइन, तपाईँको के भनेदेखि भ्रष्टाचारको हामी कुरा गर्दा दुई चिज छ। हेर्नुहोस्, तपाईँलाई महिलामाथिको रेपको कुरा गर्दाखेरि attempt to rape is also crime, अनि रेप गर्नु पनि क्राइम हो र रेप गरिसके मार्नेको पनि अर्को एउटा क्राइम हो। भने पनि यो के देखिन्छ भने करप्सनको केसमा पनि एटेम्प्ट फर the corruption, राज्यलाई अरबौँ रुपियाँ घोटाला नोक्सानी गराइकन केही करोड रुपियाँको निम्ति चाहिँ प्रशस्त राज्यको नोक्सानी गराउनु खोजेको जनताले तिरेको कुनै एड होइन यो कुनै कसैको ग्रान्ट होइन। हेर्नु, यो चाहिँ जनताले भोलि पटक पनि त्यो जुन कम्पनीले दिन्छ उसको फाइनेन्सियल इन्स्टिट्युसन जसले त्यसलाई फाइनेन्स गरेर हुन्छ त्यसलाई पैसा फिर्ता गर्नु पर्ने भनिसकेपछि यो यस्ता चाहिँ गरिब जनताले तिरेको तिरो सिरो मालपोत सानो सानो पैसाको पनि यसमा जाने भएको हुनाले यस्ता चिजको निम्ति चाहिँ जुन गरेको छ यो एटेम्प्ट टु करप्सनको केस देखिन्छ हेर्नु।
हजुर
र हामीले पटक पटक मैले व्यक्तिगत रूपमा पटक पटक यस्तो तरिकाले प्रोक्योरमेन्टमा नजानुहोस्, त्यो फेर तरिकाले जानुहोस्, इन्टरनेसनल कम्पिटेटिभ बिडिङमा जानुहोस्, यसले गर्दाखेरि प्रष्ट हुन्छ भन्दा भन्दा पनि यो देखेको हुनाले मनसाय के भन्ने देखेको हुनाले त्यो अनुसारले कानुनले दिए अनुसार चाहिँ कारवाही हुनुपर्छ।
हजुर हजुर। अब यो गोकुल प्रकरणलाई यहीँ रोकौँ होइन। अब जस्तो बालुवाटार प्रकरण भयो 175, यसले विश्वव्यापी रूपमा नेपालमा अझ भ्रष्टाचार एकदमै क्रोनिक छ, यो हट्न सक्दैन भन्ने जस्तो म्यासेज दिइरहेछ। अर्को बहालवाला मन्त्री नै, सरकारका प्रवक्ता नै, जो चाहिँ प्रधानमन्त्री केपी ओलीका प्रिय पात्रकै रूपमा रहेका गोकुल बास्कोटा नै अब फेरि यसको यो डिलिङ गरेको केसमा अडियो बाहिर आएपछि अर्को एउटा नेपालमा भ्रष्टाचार कस्तो छ नमुना भन्ने कुरा जगजाहेर भएको छ होइन। तपाईँ सांसद हुनुहुन्छ, संसदीय समितिहरूमा विभिन्न विषयमा छलफल भइरहेका छ। अब भनिदिनुहोस् त, यस्तै अब कुन कुन प्रकरण आउन बाँकी छ, उजागर हुन बाँकी छ?
हेर्नुहोस्, अब
एउटा सिजी लाइसेन्सको कुरामा अलिकति केही जान्न सकिन्छ कि?
होइन, अब हेर्नु तपाईँको यो सिजी लाइसेन्सको कुरा पनि आएको छ। यो सिजी टेलिकमको पक्षबाट चाहिँ हामीले यो मिडियाहरूमा सिजी टेलिकमलाई चाहिँ अन्यायपूर्वक चाहिँ लाइसेन्स चाहिँ रिन्यू गर्दैन र हुनसक्छ त्यसको ओनर अथवा ओनरका परिवारका सदस्य चाहिँ प्रतिपक्षको सांसद भएको कारणले चाहिँ उहाँसँग पूर्वाग्रहित गरिकन गरेको हुनसक्छ भन्ने पनि एउटा कुरा आएको छ। हेर्नु छ भनेदेखि अर्को सरकारले चाहिँ के भनेको छ भनेदेखि यो सही लाइसेन्स लिइसकेपछि लाइसेन्स अनुसार अनुमति जे पाएको छ त्यो अनुसार आफ्नो गर्नुपर्ने कार्यहरू गरेको छैन र जुन पैसाहरू पनि उसले लगेको छ त्यसको पनि सबै हिसाब किताब पनि त्यसमा छानबिन राम्रोसँग छानबिन हुनुपर्छ।
एउटा सिजी प्रकरणको
म यो भन्दिनँ कि यो करप्सनको केस, नियम कानुनको केस सब चिजमा मलाई नै केही चार्ज भयो भने पनि त्यसको बारे राम्रो छानबिन हुनुपर्छ होइन।
छानबिन हुनुपर्छ। हजुर
त्यसमा यदि त्यो कम्पनीलाई चाहिँ कम्पनीको कुनै गल्ती छैन र उसलाई चाहिँ यो टर्चर गरेको छ भनेदेखि उसलाई त्योबाट मुक्त दिनुपर्छ। र म त यति पनि भनिदिन्छु, कुनै पनि सरकारले अथवा कुनै पनि व्यक्तिले कसैलाई मेन्टल्ली टर्चर गर्यो, फाइनेन्सियल लसेस टर्चर गर्यो, कम्पन्सेसन पनि दिनुपर्छ भन्नु चाहन्छु।
हजुर। अब अर्को कुरा जाउँ, सिजीको पनि भयो होइन। अब यति प्रकरणमा के हुनसक्छ? यसमा छानबिन केही भइरहेको छ? ट्रस्टको जमिन भाडामा यति
हेर्नुहोस्, अब यति प्रकरणको कुरामा अहिले हामीले यसमा धेरै छलफल आइरहेको छैन।
छैन।
यति प्रकरणको कुरामा एउटा चिज के छ भने गोकर्णमा भएका जुन रिसोर्ट छ, रिसोर्टलाई चाहिँ 6 वर्ष अगाडि नै चाहिँ अहिले एक्सटेन्सन गरिदियो। हट्ट सुन्दाखेरि this is wrong,
हजुर
तर until and unless we go by contract, कन्ट्र्याक्टमा के के क्लजेसहरू प्रोभिजन छ र त्यो भएको क्लजेसहरूको प्रोभिजन अनुसार चाहिँ हामीले चाहिँ कसरी विरोध गर्ने, कसरी के गर्ने भन्ने कुरामा चाहिँ किन म त्यसै विरोध गर्न चाहँदैन। जस्तो अहिले तपाईँको यो के अरे सेटेलाइटको केसको कुरामा सुरुदेखि नै यसरी चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट भन्ने यो गर्नु हुँदैन भने यसबाट भ्रष्टाचार हुनसक्छ भनेर मैले फोरकास्ट गरेको आज देख्यो हेर्नु भने त्यो यतिको पनि सबै चिज चाहिँ जबसम्म पढ्नु सक्दैन।
हजुर
जस्तो अब त्यो हामी परराष्ट्र समिति र पर्यटन समिति एकै ठाउँ छ, त्यहाँनिर त्यो होटेलले लिएको चिज भनेर के गरिकन त्यो डकुमेन्टहरू समितिमा आएर छलफल गरिसकेपछि म खुलस्त दुधलाई दुध पानीलाई पानी गरिकन जनताको इन्ट्रेस्टको निम्ति म आफ्नो कुरा गरिदिन्छु।
हजुर।
त्यसमा पनि भयो। अब जस्तो वाइट बडीको पनि अलिक चर्चा छ, हामी समयको अन्तिम अन्तिममा छौँ, हामी डिटेलमा चाहिँ छलफल गर्दैनौँ, अलिकति मात्रै कुराकानी गरौँ। वाइट बडी प्रकरणमा 4 अर्बभन्दा बढी भ्रष्टाचार भएको भनेर छानबिन भयो, लेखा समितिले छानबिन गर्यो, त्यहाँ काङ्ग्रेस, नेकपा, अन्य समाजवादी पार्टीका सबैका सहभागिता रह्यो होइन। तर अन्तिममा आएर चाहिँ काङ्ग्रेसले नै यो प्रकरणलाई नउठाउँ भनेर चाहिँ आफ्ना सांसदहरूलाई चाहिँ निर्देशन दिएपछि यो प्रकरण त्यसै हरायो भन्ने छ। तपाईँ काङ्ग्रेसका सांसद हुनुहुन्छ, के लाग्छ यहाँलाई?
होइन, त्यो तपाईँले सुन्नुभएको भन्नुभएको चाहिँ न्युजै गलत हो। हेर्नुहोस्, यसले
काङ्ग्रेस यसमा छानबिन हुनुपर्छ भन्ने पक्षमा छ?
नेपाली काङ्ग्रेसको इमेजमा चाहिँ हिलो छाप्ने कुरा भयो। हेर्नुहोस्, म तपाईँलाई भन्छु, किनभने यो छानबिन समितिमा म पनि छु, हेर्न होइन, एउटा लेखा समितिले छानबिन गर्यो तपाईँको वाइट बडीको केसमा।
हजुर,
हामी चाहिँ परराष्ट्र र पर्यटन समितिको हिसाबले हामीले टोटल चाहिँ नेपाल वायु सेवा निगमको व्यवस्थापन, प्रोक्युमेन्ट सिस्टम र कसरी चाहिँ भविष्यमा जानुपर्छ भनेर चाहिँ हामीले छानबिन गऱ्यौँ, धेरै समय लगाएर छानबिन गऱ्यौँ। त्यहाँले मैले छानबिन गर्दाखेरि नेपाली कङ्ग्रेसको तर्फबाट त्यो कमिटीमा मैले नै प्रतिनिधित्व गरेको थिएँ। त्यो कारण हामीलाई कोही नेता, कोही व्यापारी कहीँबाट चाहिँ हामीलाई चाहिँ मलाई मेरो
भनेपछि त्यसमा छानबिन होस् भन्ने पक्षमा हुनुहुन्छ तपाईँहरू, त्यसको पक्षमै हुनुहुन्छ?
अरूहरूको के अरे पार्टीहरूको प्रतिनिधिहरूलाई पनि यस्तो कुनै आएको जस्तो भाव लागेको छैन। तर म चाहिँ च्यालेन्ज गर्छु, मलाई कोही नेता कार्यकर्ता कसैले मलाई चाहिँ भनेको छैन।
केही आएको छैन?
अझ मलाई चाहिँ कसैलाई अन्याय नपर्ने हिसाबले र राज्यलाई नोक्सानी भएको कुरामा चाहिँ तिमीहरूले एउटा यो बारेमा जान्छुन् भएको कारणले चाहिँ राम्रोसँग रिपोर्ट बनाऊ भनेको हुनाले हामीले त्यो रिपोर्ट बनाएर चाहिँ तपाईँको वैशाख 26 गते गत आर्थिक वर्षमा हामीले बुझायौँ। हेर्नुहोस्, बुझाइसकेपछि त्यसमा सर्टेन चिजहरू डिले डिले भइसकन अहिले चाहिँ सम्बन्धित ठाउँमा सबै गइसकेको छ हेर्नु। र त्यो अनुसार चाहिँ हामीलाई एउटा, मलाई चाहिँ व्यक्तिगत रूपले त्यो बारेमा दुःख लागेको चाहिँ के छ भने करप्सनको केस अनुसार वाइड बडी भनौँ, न्यारो बडी भनौँ, अनि कुनै पनि प्रोक्युमेन्टको केसमा चाहिँ कसैलाई चार्ज लगाउनु हेर्नु गर्नु भन्दाखेरि चाहिँ सबै चिज स्टडी गर्नुपर्छ, टाइम लाग्ला, एक मिनट टाइम लाग्ला।
हजुर, यसमा यति।
तर नेपाल वायु सेवा निगमलाई सुदृढीकरण गर्नुपर्छ भनेर हामीले दिएको रिपोर्टमा चाहिँ केही नगएको हुँदाखेरि चाहिँ यो सरकारको त्यो वायु सेवा निगम चाहिँ दुने गाई नै बनाएर राख्ने हो कि साँच्चीकै त्यसलाई चाहिँ राम्रोसँग चलाउने भन्ने चाहिँ के हो भन्ने शङ्कास्पद देखिएको छ।
हजुर, अब जाँदा जाँदै हामी अन्तिममा फेरि गोकुल बास्कोटाकै प्रकरणलाई जोडौँ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, दुई तिहाईको सरकारको एकदमै शक्तिशाली प्रधानमन्त्रीको रूपमा अहिले नेपालमा हुनुहुन्छ होइन। यो सरकारले प्रधानमन्त्रीले पटक पटक भ्रष्टाचार हुन दिन्न दिन्न भनिरहँदाखेरि आफ्नै क्याबिनेटका मन्त्रीहरू र कहिलेकाहीँ विभागमा अन्यहरू पनि यसरी मुछिरहँदाखेरि यो सरकारले भ्रष्टाचार विरुद्ध अभियान छेड्न सक्ला या नसक्ला? एकदमै दुई लाइनमा भनिदिनुहोस् त।
अनि सबभन्दा पहिला सुरु यो सरकार पहिला दुई तिहाईको थियो, अब छैन, अहिले बहुमतमा छ, अहिले बहुमतको दुई तिहाईको छैन, त्यहाँले थियो र कतिपय यस्ता कामहरू त्यो दुई तिहाई हुँदाखेरि नै पनि भयो होला हेर्नु।
अहिले बहुमतको ल भनौँ न, प्रचण्ड बहुमतको भनौँ ल, प्रचण्ड बहुमत त छ नि त,
र अहिले यो सरकारको यत्रो प्रचण्ड बहुमत र दुई तिहाईको हुँदाखेरि डेभलपमेन्टको काममा, अनुशासनको काममा, प्रगतिको काममा र विकासको काममा जुन कामको कामहरू हुनु पर्यो भएन। हेर्नु, त्योबाट प्रष्टसँग देखिन्छ।
त्यता त काम भएन भएन, भ्रष्टाचार हुन नदिनेतर्फ चाहिँ के हो?
तपाईँले अहिले भन्नुभएको कुराले म होइन, तपाईँलाई म अहिले यो भनेको कुरामा म देखाउँछु कि हामीले यो सरकारले बजेटहरू ल्याउँदाखेरि हामीले यो बहुत महत्त्वाकाङ्क्षी बजेट हो, यो हुन सक्दैन, तपाईँहरूको काम गरेको तरिकाले यो सब चिज गर्दाखेरि चाहिँ यसरी पर्फर्मेन्स हुन सक्दैन भन्दा भन्दै पनि यो प्रतिपक्षले खालि विरोधको निम्ति विरोध गर्छ, हेर्दैन भन्यो। आज हेर्नुहोस्, संशोधित बजेट आयो, अहिले 6 महिनाको हाम्रो चाहिँ आय व्ययको खर्च हेर्दाखेरि चाहिँ हाम्रो राजस्व उठाइको आय कति छ र प्रोजेक्टेड गरेको विकास खर्च कस्तो छ भनिसकेपछि सरकारले विकासको काम चाहिँ आवश्यकता अनुसार गर्नु नसक्ने भने असक्षम भनेको कुरा राम्रो छ देखिएको छ हेर्नु होइन।
हजुर हजुर,
त्यस कारण अब त्यही सन्दर्भमा म तपाईँलाई के भन्छु भनेदेखि यो भ्रष्टाचारको कुरामा हो, प्रधानमन्त्रीज्यूले अस्ति भर्खर पनि हाउसमा सम्बोधन गर्नुहुँदाखेरि सामान्य प्रधानमन्त्रीज्यूले राम्रोसँग यो भ्रष्टाचार गर्नु दिन्न र भ्रष्टाचारलाई म हेर्दिनँ र कुनै बखतमा पनि जहाँ जे छ भने पनि म चाहिँ यो कारवाही गर्छु भनेर भन्नुभएको छ। प्रतिबद्धता अस्ति पनि देखाउनु भएको छ। त्यहाँनिर देशको प्रधानमन्त्रीले प्रतिबद्धता देखाउनु भएको कुरालाई मैले चाहिँ इन्डिभिजुअल बेसिसमा, तर कार्यान्वयन पक्षको हेर्दा उहाँसँग नजिक भएका मान्छेहरूले गरेको हेर्दा चाहिँ उहाँमाथि नै शङ्काको दृष्टिकोण हेर्ने वातावरण बन्छ।
आशा गर्ने ठाउँ छ होइन अझै? हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले यथाशीघ्र चाहिँ देशको इमेज, किन यो अन्तर्राष्ट्रिय तरिकाको कुरा भएको छ हेर्नु, उहाँकै पार्टीको इमेज र उहाँको सरकारको इमेज सबैको निम्ति चाहिँ एउटा भ्रष्टाचारको निम्ति सर्टेन लेभलसँग जानु सक्ने, राम्रोसँग भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न सक्ने चाहिँ चिजमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ भने यस्ता चिजहरू उहाँले शिक्षा लिनु पर्यो। हेर्नु, यसमा म तपाईँलाई भन्छु, मैले तपाईँको मार्फत म भन्छु कि प्रधानमन्त्रीज्यू हिजो राजाले सत्ता चलाउँदाखेरि एक मिनट, हिजो राजाले सत्ता हेर्नुहोस्, हिजो राजाले सत्ता चलाउँदाखेरि जुन तरिकाले सीमित मान्छेको घेरामा मात्रै बसेर राजाले सत्ता चलाउँथ्यो भनेदेखि प्रधानमन्त्रीज्यूले पनि त्यो नगरिकन जनमानस सबै सांसदहरू सबैसँग चाहिँ छलफल गरेर के छ सबै लिएर बढ्नुपर्छ।
हजुर, समय सक्यो, समय सक्यो। अब भूमिका नभएको सचिवको त भन्दैन, सिद्धिहाल्यो त भूमिका कति? हजुर, त्यस्तै नहोस्, अगाडि बढ्नुपर्छ भन्ने कुरा। हस्, समय सकिएको छ। एक व्यस्त समयका बावजुद संसदबाट सिधै यो माउन्टेन टेलिभिजनको स्टुडियोसम्म आउनुभयो र महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण विचार दिनुभयो र समय पनि दिनुभयो, त्यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पार्टीको धारणा, मेरो आफ्नो विचारहरू सबै चिज जनता समक्ष मैले राख्नु मौका दिनुभएकोमा तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले चर्चित कमिसन घोटाला प्रकरण जो सरकारका प्रवक्ता सञ्चार मन्त्री गोकुल बास्कोटासँग जोडिएको थियो, 70 करोड कमिसन मागेको भन्ने खुलासा भएको अडियो प्रकरणपछि उत्पन्न राजनैतिक परिस्थितिको बारेमा आज हामीले कुराकानी गऱ्यौँ र यो विषयमा प्रतिपक्षी दल कङ्ग्रेसका सांसद दिव्यमणि राजभण्डारीसँग कुराकानी गऱ्यौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। नमस्ते।